स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री सुशीला कार्कीले गरिन् राष्ट्रिय सभाको बैठकलाई पहिलो पटक सम्बोधन। तोकिएको समयमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभाको निर्वाचन हुने विश्वास व्यक्त। सरकारका प्राथमिकताका रूपमा रहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र सुशासनका क्षेत्रमा भइरहेका काम कारबाहीबारे सदस्यहरूलाई गराइन् जानकारी। जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा जापानको टोकियोमा आज आयोजित व्यापारिक अन्तर्क्रियामा उनले नेपाल सरकार विदेशी लगानीमा पूर्ण सहयोग र सुरक्षा प्रदान गर्न कटिबद्ध रहेको भनाई नेपालमा आकर्षक प्रतिफल सहितको स्थिर आर्थिक वातावरण तयार भएको र कृषि, जलस्रोत तथा पर्यटन जस्ता क्षेत्रमा ठूलो सम्भावना रहेको तर्क। नेकपा एमालेसँग चुनावी तालमेलको कुनै सम्भावना नरहेको नेपाली कम्युनिस्ट पार्टीको तर्क। कुनै दलसँग पनि तालमेल नगरी पार्टी चुनावमा होमिसकेको नेकपाका प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई। एमालेबाट चुनावी प्रस्ताव आएको चर्चाबारे पार्टीमा कुनै छलफल नभएको टिप्पणी। नेपाली कांग्रेसका सभापति गगन थापादेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मको नाम लिँदै रकम उठाउने एक अमेरिकन नागरिक पक्राउ। अध्यागमन विभागले ती अमेरिकन नागरिकलाई पक्राउ गरेर अनुसन्धान अघि बढायो। लाइब्रेरी, क्याम्पस सर्भिस तथा प्रशासनिक टिम भनेर अन्य प्रतिष्ठित नेपालीहरूको नाम समेत राखेको खुलासा। यातायात व्यवस्था विभागले 2 लाख थान सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईका लागि सुरक्षा मुद्रण केन्द्रलाई तथ्याङ्क पठायो। कार्तिक 12मा 6 महिनाभित्र 12 लाख थान लाइसेन्स छपाई गर्ने गरी केन्द्रसँग सम्झौता। सम्झौताको 3 महिनासम्म अत्यावश्यकका लाइसेन्स मात्रै छपाई गर्दै सम्झौताको 3 महिना अझै बाँकी रहेकाले 9,82,000 थान लाइसेन्स पनि समयमै छपाई हुने दावी। पोखरा रङ्गशालामा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिप 2026 अन्तर्गत सोमबार भएको खेलमा बंगलादेशले भारतमाथि 2-0को सहज जित दर्ता गर्यो। बंगलादेशको जितमा कप्तान अर्पिता विश्वास र अल्पी अख्तरको एक एक गोल। यस जितसँगै बंगलादेशले जोड्यो समूह चरणको खेलमा 6 अङ्क। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी। न्यायाधीश द्वय सपना प्रधान मल्ल र इन्द्रध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकियो। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि दायर भएको रिटमा सुनवाई हुँदै लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानून विपरीत रहेको भन्दै रिट दायर। फागुन 21 गते हुने निर्वाचनलाई सामान्य रूपमा लिन नहुने नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको भनाई। यो चुनाव देश बचाउने कि देशमा विदेशी हस्तक्षेप बढाउने भन्ने बारे फैसला हुने चुनाव भएको जिकिर। राष्ट्रिय स्वाधीनताको पक्षधर, सुशासन र समृद्धि, संविधान र लोकतन्त्रको पक्षधर, मजदुर, किसान, गरिब, सुकुम्बासीको पक्षधर, मधेसी, जनजाति, दलितको पक्षधर आफ्नो पार्टी भएको धारणा। फागुन 21 गते हुने निर्वाचनमा एमाले एक ढिक्का भएर लड्ने नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। पार्टीभित्र विमति बढाउन खोज्नेहरूलाई उनले यस्तो प्रयास नगर्न सुझाव दिए। आफूलाई विवादको पात्रका रूपमा खडा गर्न खोजिएको तर आफूबाट त्यस्तो अपेक्षा नगर्न उनको आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लियो त्रिभुवन विमानस्थल भन्सार कार्यालयका भन्सार अधिकृत र नायब सुब्बा सहित 3 जना कर्मचारीलाई घुस रकम र स्रोत नखुलेको रकम सहित नियन्त्रणमा। पक्राउ पर्नेहरूमा वैदेशिक हुलाक भन्सार शाखामा कार्यरत भन्सार अधिकृत इन्द्र न्यौपाने, कार्यालय सहयोगी गणेश प्रसाद पुडासैनी र गोस्वारा हुलाक कार्यालय पार्सल निकासी शाखाका नायब सुब्बा छवि प्रसाद रिसाल। कुरियर कम्पनी मार्फत विदेशमा विभिन्न सामान पठाउँदा सेवाग्राहीसँग घुस माग्ने गरेको सूचना र उजुरीका आधारमा आयोगको टोलीले उनीहरूलाई दिल्ली बजार स्थित गोस्वारा हुलाक कार्यालयबाट नियन्त्रणमा लिएको जानकारी। नेपाली बजारमा सोमबार पनि सुन र चाँदीको भाव घट्यो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सोमबार सुनको भाव तोलामा 13,400 रुपियाँले घटेर प्रति तोला 2,86,600 रुपियाँ कायम। चाँदीको मूल्य पनि 300 रुपियाँ घटेर 5,200 रुपियाँ निर्धारण। रुस युक्रेन युद्ध अन्त्यका लागि आबुधाबीमा फेरि यसै हप्ता त्रिपक्षीय वार्ता हुने। रुस, युक्रेन र अमेरिका बीच अर्को चरणको त्रिपक्षीय वार्ता आगामी बुधबार र बिहिबार आबुधाबीमा हुने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। वार्तामा विशेष गरी विवादित भूभाग र युद्धविरामका प्राविधिक पक्षमा छलफल हुने। रुसले डोनबास क्षेत्र पूर्ण रूपमा आफ्नो नियन्त्रणमा हुनुपर्ने अडान राख्दा युक्रेन आफ्नो भूमि नछाड्ने अडानमा।
अमेरिका र इरान बीच बढ्दो तनावलाई मध्यनजर गर्दै स्थिति सामान्य नहुँदासम्म इरान जाने योजना स्थगित गर्न परराष्ट्र मन्त्रालयको आग्रह। मन्त्रालयले सूचना निकालेर इरानमा बसोबास गर्ने वा रोजगारीमा रहेका नेपाली नागरिकलाई यथाशीघ्र सुरक्षित रूपमा देश छोड्नका लागि उपयुक्त माध्यम अपनाउन आग्रह। त्यहाँ रहेका सबै नेपाली नागरिकलाई आपतकालीन अवस्थामा सहज रूपमा बाहिरिन सक्ने गरी राहदानी, परिचय पत्र र अन्य यात्रा कागजात तयारी अवस्थामा राख्न मन्त्रालयको आग्रह। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दै। आजको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082लाई सभा समक्ष पेश गर्ने कार्यसूची। यस्तै विकास, आर्थिक मामिला तथा सुशासन समितिकी सभापति कमला पन्तले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने। निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरीका आधारमा आचार संहिता उल्लंघन गर्ने उम्मेद्वार, विभिन्न संस्था तथा व्यक्तिलाई कारवाही अघि बढाइयो। समितिमा हालसम्म 21 उजुरी प्राप्त भएको बारे राजनैतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधियो। 12वटा उजुरीका सम्बन्धमा जवाफ प्राप्त। आचार संहिता उल्लंघन गर्नेलाई कानून बमोजिम कारवाही गर्ने आयोगको भनाई। आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा चुनावको प्रत्यक्षतर्फ अहिलेसम्म 30 लाख मतपत्र छपाई सम्पन्न। निर्वाचन आयोगका अनुसार कुल 25 जिल्लाको मतपत्र छपाई सकियो। त्यसैगरी मतदाता शिक्षा प्रयोजनका लागि 10,98,200 थान नमुना मतपत्र पनि छपाए। निर्वाचन शिक्षा प्रदान गर्ने उद्देश्यले आयोगको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत मतदाता शिक्षा इकाइद्वारा अहिलेसम्म 158वटा सामग्री आयोगबाट स्वीकृत गराई सार्वजनिक। चुनावमा आफ्नो मतदाता नामावलीबारे धेरै नागरिकको जिज्ञासा। निर्वाचन आयोगले यही माघ 5 गतेदेखि सञ्चालनमा ल्याएको कल सेन्टरमा माघ 17 गतेसम्म जम्मा 1677वटा जिज्ञासा प्राप्त। यसमध्ये मतदाता नामावली सम्बन्धी 906, निर्वाचन आचार संहिता सम्बन्धी 135, मतदाता शिक्षा सम्बन्धी 61 र अन्य 575 रहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाई। प्रहरीले कर्तव्य पालनका क्रममा गरेका व्यावसायिक क्रियाको जिम्मा राज्यले लिने भन्दै सही निर्णय गर्दा हुने आलोचनाबाट नडराउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। निर्वाचनमा एक थोपा रगत नबगोस् र एकजना पनि घाइते नहोस् भन्ने सरकारको चाहना रहेको टिप्पणी। भदौ 23 र 24 गतेको आन्दोलनपछिको कठिन समय नेपाल प्रहरीका लागि चुनौतीपूर्ण रहे पनि अझ संगठित र विश्वसनीय संस्थाका रूपमा स्थापित हुन प्रहरी संगठन अग्रसर भएको तर्क। आम निर्वाचित लक्षित गरेर नेपालमा नक्कली नेपाली र भारतीय रुपैयाँ भित्राउने तयारीमा रहेको ठूलो गिरोह भारतमा पक्राउ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत रक्सौल आसपासमा नक्कली नोटको कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोह समातिएको जानकारी। पूर्वी चम्पारण प्रहरी र एसटीएफको संयुक्त टोलीद्वारा भारतको सीतामढीको मेजरगञ्ज क्षेत्रमा सञ्चालित नक्कली नोट छाप्ने अत्याधुनिक कारखाना नै फेला पारेर ध्वस्त। छापामारीमा 25 लाख रुपैयाँ बराबरको नक्कली नेपाली नोट, 18,500 नक्कली भारतीय रुपैयाँ र नोट छाप्ने हाइटेक मसिन पनि बरामद। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका सम्पूर्ण सहकारी संस्थाहरूको अनुगमन तथा स्थलगत निरीक्षण गर्ने। काठमाडौँ महानगरको सहकारी विभागले आज सूचना जारी गर्दै सहकारी संस्थाहरूको अनुगमन निरीक्षण गर्न लागेको जानकारी। निरीक्षणका लागि आउने टोलीलाई कागजात अभिलेख सहितका 14 प्रकारका विवरण उपलब्ध गराउन महानगरको आग्रह। कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गतको कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन सञ्चालनमा। कर्णाली प्रदेशमा पहिलो पटक 132 केबी प्रसारण लाइन चार्जमा ल्याउन प्राधिकरण सफल भएको भन्दै यसबाट कर्णाली प्रदेश तथा सुर्खेतका उपभोक्तालाई गुणस्तरीय विद्युत उपभोग गर्ने अवस्था सृजना भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। गत भदौको आन्दोलन र प्रदर्शनमा भएको क्षतिको बीमा दावी मध्ये हालसम्म 6 अर्ब रुपैयाँ भुक्तानी। कुल दावी मध्ये करिब 25% मात्र भुक्तानी भएको र बाँकी दावी मूल्याङ्कन तथा प्रक्रियामा रहेको बीमा प्राधिकरणद्वारा जानकारी। सबैभन्दा धेरै सम्पत्ति बीमा र मोटर बीमामा दावी। क्षेत्रगत रूपमा बागमती प्रदेशमा क्षति बढी। इरानमाथि अमेरिकाले आक्रमण गरेमा क्षेत्रीय युद्ध सुरु हुने इरानका सर्वोच्च धार्मिक नेता आयातोल्लाह अली खामेनीको चेतावनी। इरान वरपरको क्षेत्रमा अमेरिकाले सैन्य टोली तैनात गरिरहेका बेला खामेनीको यो अभिव्यक्ति सार्वजनिक। अमेरिकाको धम्कीबाट इरान नतर्सिने खामेनीको भनाई। इरानको पारमाणिक कार्यक्रम र सरकार विरोधी प्रदर्शनमाथि भएको दमनलाई लिएर इरानमाथि आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। पोखरा अन्तर्राष्ट्रिय फुटबल रंगशालामा सञ्चालन भइरहेको 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत आज लीग चरणका दुई खेल हुँदै पहिलो खेल बंगलादेश र भारत बीच हुने। यसैगरी घरेलु टोली नेपालले दिउँसो 3 बजे भुटानसँग प्रतिस्पर्धा गर्दै फाइनल सम्भावना जीवित राख्नका लागि दुवै टोलीले आजको खेल जित्नै पर्ने। पाकिस्तान सरकारले आफ्नो राष्ट्रिय टोलीलाई आईसीसी पुरुष टी20 विश्वकप 2026 अन्तर्गत भारतसँगको खेल बहिष्कार गर्न निर्देशन दिएको निर्णयप्रति अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको गम्भीर चासो। पीसीबीबाट औपचारिक जानकारी आउन बाँकी रहे पनि कुनै एक खेल मात्र नखेल्ने निर्णय विश्वकप जस्तो अन्तर्राष्ट्रिय प्रतियोगिताको मूल भावना विपरीत रहेको उल्लेख। सबै छनौट भएका टोलीले तालिका अनुसार समान शर्तमा प्रतिस्पर्धा गर्नुपर्ने आईसीसीको भनाई। सरकारले राष्ट्रिय नीतिमा भूमिका खेल्ने अधिकारलाई सम्मान गरे पनि यो निर्णय विश्व क्रिकेट र पाकिस्तानका समर्थकहरूका लागि हितकर नभएको आईसीसीको धारणा।